Takshashila brought to you by
Nepal वायु सेवा निगम, राष्ट्रिय ध्वजवाहक।
नेपाल टेलिकम देशको सम्पत्ति।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
राष्ट्रिय वाणिज्य ब्याङ्क, सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।
कति वर्ष पुग्नुभयो?
नेपालमा पहिलोपल्ट टेलिफोन जडान गरेको सालमा जन्मेको म।
ओहो, भनेपछि 100 वर्षभन्दा बढी पुग्नुभयो।
हाम्रो पालामा सरकारको मात्र थियो।
अहिले चाहिँ नेपाली जनताको साझा सम्पत्ति हुनुका साथै राज्यलाई धेरै कर तिर्ने र राष्ट्र निर्माणमा टेवा पुर्याउने भएको छ।
हामीले बोलेको लेखेको कुरा आँखा झिम्काउन पाएको छैन, संसारभरि पुग्छ।
अहिले त झन् अत्याधुनिक सेवाहरू पनि ल्याइरहेको छ नि।
हुनु पनि पर्छ नि। नेपाल टेलिकम देशको सम्पत्ति।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ बृहस्पति लामासँग। उहाँ चाहिँ नि नेपालमा आफ्नै ढङ्गबाट व्यापार व्यवसाय गरिराखेको मान्छे। यस्तो काल खण्ड आइपुग्यो, यस्तो खण्ड आइपऱ्यो भनौँ, उहाँ अमेरिका पुग्नुभयो। त्यहाँ पुगेर अमेरिकामा आफ्नो व्यापार सञ्चालन गर्नुभयो, परिवारलाई स्थापित गर्नुभयो। त्यसबाट पनि उहाँलाई चयन आएको छैन। अहिले अब यो उमेरमा आएर उहाँलाई एउटा यो हुटुटी चलेको छ कि म अमेरिकामा होइन नेपालमा नै बस्छु, नेपालमा नै केही गर्छु भनेर। उहाँ त्यो खोजिराख्नु भएको छ कि नेपालमा म केही गर्छु भनेर। कर्मभूमि छ अमेरिका, तर तन र मन चाहिँ नेपालमा छ। नेपालमा गर्ने के? अरूले गरेको जस्तै राजनीति गर्ने कि, पुरानो पेसा व्यापार नै गर्ने कि, अथवा समाजसेवा गर्ने कि, के गर्ने? यो दोमनमा यति बेला बृहस्पति लामा हुनुहुन्छ। तर उहाँले कुनै प्रयास नेपालमा नगरेको अथवा अमेरिकामा नगरेको अथवा अमेरिकामा रहँदा नेपालको बारेमा केही पनि नसोचेको यो चाहिँ होइन। उहाँ चाहिँ गैर आवासीय नेपाली सङ्घमा बसेर पनि काम गर्नुभयो। अमेरिकामा कसरी काम हुन्छ गैर आवासीय नेपालीहरूको त्यो पनि निहालेर हेर्नुभयो। नेपालमै यत्रो संस्था बन्यो, त्यसले कसरी काम गरिराखेको छ त्यो पनि निहालेर हेर्नुभयो। उहाँले भनेकै कुरालाई ध्यान दिएर हेर्ने हो भने नेपालमा राजनीति गर्छु भनेर पनि उहाँले कोसिस गर्नुभयो, केही नेताहरूसँग भेटघाट गर्नुभयो, प्रतिक्रियाहरू के आयो त्यो हामी जान्ने कोसिस गर्नेछौँ। र अहिले उहाँलाई यत्रो वर्ष करिब करिब 23 वर्ष अमेरिकामा बसिसकेपछि नेपालमै बस्छु, नेपालमै केही गर्छु, नेपालमै आउँछु भन्ने यो हुटुहुटी चाहिँ किन पलाइराखेको छ? के गर्न उहाँ खोजिराख्नु भएको छ? उहाँको मन किन यति धेरै तुलबुल तुलबुल गरिराखेको छ? आज हामी यसमा बढी केन्द्रित भएर चर्चा गर्नेछौँ र कुराको चुरो चाहिँ नेपालबाट विदेशमा गएका नेपालीहरूको काम गर्ने तरिका, सोच्ने तरिका, उनीहरूको जीवनशैली, त्यो हाम्रो मूल चासोको विषय रहनेछ र नेपालले कुन ढङ्गबाट डायस्पोरालाई सोचिराखेको छ त्यो पनि हामी आज उहाँसँग कुराकानी गर्नेछौँ। तपाईँलाई स्वागत छ।
धन्यवाद।
तपाईँ अमेरिका जानुभएको चाहिँ कति वर्ष भयो?
म 23 वर्ष भयो।
23 वर्ष भयो।
हजुर।
23 वर्षदेखि अमेरिकामा बस्नु भएको छ।
हजुर।
के गर्नुहुन्छ त्यहाँ?
म पहिला सानोतिनो काम गरेँ, पछि मैले व्यवसाय सुरु गरेँ। अनि व्यवसाय सुरु गरेपछि अहिले चाहिँ हाल चाहिँ मैले सानो व्यवसाय छ, तर त्यो पनि करिब करिब बन्द गरेर म नेपाल फर्किने सोचमा छु।
पुरा नेपालमा फर्कने?
पुरै नेपालमै, म विदेशमा नबस्ने भन्ने मेरो मनसाय छ। मलाई विदेशमा बस्दाखेरि कहिलेकाहीँ तपाईँको सोद्धा सोद्धा मलाई निन्द्रा पनि लाग्दैन, किनभने मेरो देश मेरो माटो नै प्यारो जस्तो लाग्छ मलाई। मैले यो प्यारो हुनुको कारण पनि कर्मभूमिलाई मैले हेला त गर्नुहुन्न, तर दुई तिनवटा कुरामा त्यहाँ पनि मलाई अलि फिलिङ नै अर्को आयो। यो फिलिङको कुरा गर्दाखेरि मैले एउटा रेस्टुरेन्ट खोल्ने क्रममा लिक्विड लाइसेन्स लिनुपर्ने अवस्था आयो। त्यसको लागि अब त्यहीँको सिटिजनसिपले पायो 3 महिनाभित्र तपाईँको लाइसेन्स, तर मैले 11 महिनापछि मात्रै लाइसेन्स प्राप्त भयो। अनि त्यो पनि मैले अन्तिम अवस्थामा हेरिङमा चाहिँ नि त्यहाँका विभिन्न चिफहरू थियो, अब सिटीका, फायर डिपार्टमेन्टका, पुलिसका, उहाँलाई मैले क्वेसन गरेँ, क्याटेगोरी एउटै हो, तर उहाँले 3 महिना अगाडि चाहिँ नि पाएर चाहिँ नि यो सञ्चालन भइसक्यो, मैले 11 महिना पनि नपाउनुको कारण के हो? यदि मैले यो देशलाई, राज्यलाई चाहिँ नि दुई चारजनालाई रोजगार दिएको छु, ट्याक्स तिरेको छु, यदि हुँदैन यो फलाना अन्नपूर्ण रेस्टुरेन्टको चाहिँ नि लाइसेन्स पाउँदैन भन्ने निर्णय गऱ्यो भने म बन्द गरेर नेपाल फर्किन्छु भन्नेपछि उहाँले 11 महिनापछि मलाई त्यो लाइसेन्स प्राप्त भएर मैले रेस्टुरेन्ट सञ्चालन गरेँ। अनि विविध कुराहरू चाहिँ अवस्था आयो। त्यो भएर मलाई पहिल्यैदेखि नै विदेश जाने मनसाय मेरो थिएन।
मतलब त्यसपछि चाहिँ तपाईँलाई ए विदेशमा पनि विभेद त हुँदो रहेछ भन्ने कुरा चाहिँ एउटा फिलिङ्स आयो,
फिलिङ्स विभेद एकदमै हुन्छ तपाईँको, किनभने विभेद गरेकै मैले त्यहाँको लोयरलाई पनि सोधेँ के हो त यो भन्दाखेरि होइन हामीले एउटा गरिब देशको मान्छेलाई हेर्ने नजरै छुट्टै हुन्छ, हाम्रो कन्स्टिट्युसनमा विभेद गर्नुहुन्न भन्ने हुन्छ, तर हामी गर्छौँ, व्यवहार गर्छौँ।
व्यवहारमा चाहिँ विभेद गर्छ। तपाईँलाई चाहिँ नेपालमा चाहिँ तपाईँ काभ्रेमा जन्मिनु भयो होइन?
नेपालमा काभ्रे कोसीपारी, अहिले भुम्लो गाउँपालिका चौबास 4 मा जन्मेको
यहीँ बस्दा पनि तपाईँ बिजनेस त गरिराख्नु भएको रहेछ नि फेरि होइन?
हो।
जस्तै अघि हामी इन्फर्मल कुरा गर्दै थियौँ, तपाईँ चाहिँ यो ट्रान्सपोर्टको काम गरिराख्नु भएको रहेछ, एक्सपोर्ट इम्पोर्टको काम गरिराख्नु भएको छ, ह्यान्डिक्राफ्टको काम, फेरि किन विदेश जानुभयो त? यहीँ यत्रो राम्रो बिजनेस थियो।
यो यस्तो भयो तपाईँको, अब मैले 10-12 वर्ष कन्टिन्यू बिजनेस सुरु भयो। मेरो काम चाहिँ तपाईँको विदेशीहरूसँग मात्रै हुन्थ्यो तपाईँको। अब यो माओवादी द्वन्द्वकालमा चाहिँ नि विदेशीहरू नेपाल आउने क्रम अलि बन्द भयो। त्यो भएर मेरो बिजनेस अलि स्लो हुँदै गएपछि अनि मेरो माइन्ड चेन्ज भयो कि मैले बालबच्चालाई विदेशमा लगेर शिक्षा दियो भने अलि भविष्य उज्जवल हुन्छ कि। नेपालको अवस्था त्यो बेला 2000तिर 99तिर एकदमै अवस्था राम्रो थिएन। त्यो भएर म विदेश गएको कारण चाहिँ यही हो।
तपाईँलाई पहिलोचोटि विदेश चाहिँ कसले लग्यो अथवा कसरी जानुभयो?
पहिला म सानै उमेरमा हाम्रो शैलेन्द्र कुमार उपाध्याय अहिले हुनुहुन्न, उहाँसँग म जर्मनमा गएँ एउटा सेमिनारमा भाग लिनलाई। अनि त्यहाँ जाँदाखेरि मैले त्यहाँको विदेशको रहनसहन हेर्दाखेरि मलाई त्यति इन्ट्रेस्टिङ भएन, अब मलाई बस्ने इच्छा भएन। अनि म फर्केँ। अनि त्यहाँबाट मलाई विदेश जानेको कुनै पनि इच्छा नै जागेन मेरो मनमा। म मेरो देशमै मेरो माटोमै एक थोपो पसिना मैले जानेको बुझेको काम गरेँ यहीँ बगाउँछु भन्ने हिसाबले म यतै बसेँ। अनि गर्दै जाँदा 1997मा मसँग एउटा जापानिज ग्रुप चाहिँ नि आयो। उहाँहरूले मलाई भन्यो कि नेपालमा हामी फोहोर मैला व्यवस्थापन गरिदिन्छौँ, यो वातावरण मिलाउनु पऱ्यो भन्ने हिसाब किताबले हामी करिब करिब एक वर्षसम्म सिंहदरबारको ढोका ढकढकाए। त्यहाँ कुनै पनि निष्कर्ष ननिस्केपछि मेरो एकजना जापानिज साथी पनि करिब करिब 8-10 महिना नेपाल बसेर फर्किनु भयो। झन् त्यहाँबाट मलाई के भयो भने अब गर्न खोज्यो सही काम, अब फोहोर मैला व्यवस्थापन भनेको त राम्रै कुरा थियो, त्यो पनि गर्न नसकेपछि मेरो मन बिस्तारो बिस्तारो अलि के गर्ने होला यो देशमा त। अब
त्यो फोहोर मैला व्यवस्थापन भनेको जापानिजहरूले चाहिँ कसरी व्यवस्थापन गर्न खोजेका थिए?
उहाँहरूले चाहिँ एउटा उहाँहरूको चाहिँ संस्था थियो, त्यो संस्था मार्फत नेपालमा विभिन्न फोहोर बाटोमा देख्दाखेरि मलाई उहाँहरूले क्वेसन गर्यो, यसको व्यवस्थापन हुँदैन लामा भनेर सोद्धाखेरि मैले व्यवस्थापन त भइरहेछ तर निर्मूल रूपमा भएको छैन भन्दाखेरि हामीसँग यसको एउटा प्रोजेक्ट छ, हामी यो किसिमले यसरी गर्दाखेरि हामी यसलाई निराकरण गर्न सक्छौँ, तिमीले चाहिँ तिम्रो गभर्मेन्टको मान्छेसँग कोहीसँग कनेक्सन गरिदिनु सक्छ भन्ने क्वेसन गर्दाखेरि मैले हुन्छ भनेर मैले एक वर्षसम्म सिंहदरबार गेट चाहिँ ढकढकाएँ, तर त्यसबाट कुनै निष्कर्ष आएन।
निष्कर्ष किन आएन?
निष्कर्ष नआउनुको पछाडि चाहिँ अब त्यहाँ मलाई थाहा थिएन, त्यहाँ कुनै पनि बिना कमिसन कामै हुँदैन। एकदम ठेट भाषामा भन्दाखेरि मन्त्रीले मसँग चाहिँ कमिसन मागेको छैन, तर त्यहाँको वरिपरिका मान्छेहरूले यो संस्थाले यो काम गर्यो भने हामीलाई कति कमिसन पाउँछ भन्ने कुरा जस्तो गर्यो। अनि त्यहाँबाट जापानिजले भने हामी त कमिसन दिने मान्छे होइन, हामी त सही काम गर्ने मान्छे हो, यो व्यवस्थापन गर्ने हो, तिमीहरूको राज्यलाई पनि फाइदा हुन्छ, तिमीहरूको जनतालाई नै फाइदा हुन्छ, यो काम गर्छु भनेर आउँदाखेरि उहाँहरूले चाहिँ नि त्यो अनुमति नपाएपछि उहाँहरू फिर्ता हुनुभयो।
यो करिब करिब 1997 सालतिरको कुरा
1997 सालतिरको कुरा हो।
होइन?
मसँग यसको डकुमेन्टहरू पनि सबै छ।
ए को थियो त्यति बेला चाहिँ मन्त्री?
त्यो बेला सायद मेरो विचारमा अमृत कुमार बरै हुनुहुन्छ होला, 97 कि 98।
उहाँले त्यति धेरै चासो
चासो दिनु भएन, मन्त्रीले चासो दिनु भएन, भेट्नै दिनु भएन, दिएन।
भेट्नै दिनु भएन, एक वर्षसम्म पनि यो कुरो पार लागेन।
मन्त्रीसँग मैले एकपल्ट पनि भेटेन। मैले भेटेको भनेको स्वकीय सचिव, त्यहाँको सचिवसँग मात्रै भेटेँ, तर उहाँहरूले हाम्रो फाइल नै मुभ अन गरिदिएन।
त्यसपछि दिक्क भएर जापानिजहरू फर्किए।
जापानिजहरू 9-10 महिना बसेर फर्के। फर्केपछि अहिले पनि एकजना त बित्नुभयो उहाँ, एकजनाले अब तिम्रो देशमा केही हुन सक्दैन भन्छन्।
त्यसै भन्छन्?
त्यसै भन्छ।
तपाईँलाई हो जस्तो लाग्छ?
तर मलाई एकदम 100%, किनभने जबकि त्यो बेला एउटा गभर्मेन्टले अथोरिटी दिएको भए यो अहिलेको फोहोर मैला व्यवस्थापन त्यो बेलै समस्याको समाधान भइसक्थ्यो मेरो बुझाइमा। राज्यबाट चाहिँ सुरुवात गर्नु पऱ्यो, राज्यले सुरुवात नगरेपछि अब पब्लिकले त के गर्न सक्दैन।
अहिले जुन काठमाडौँ महानगरपालिकाको मेयर छ नि बालेन शाह, यदि बालेन शाह जस्तो मान्छे भइदिए भए चाहिँ इनिसिएसन लिन्थ्यो होला होइन?
बालेन शाह जस्तो मान्छे भएको भए एकदम अफकोर्स उहाँले चाहिँ यसको चाहिँ इम्प्लिमेन्ट्री गर्न सक्थ्यो।
त्यसपछि तपाईँलाई पनि मन खिन्न भयो कि जापानिजहरू आयो एउटा स्वच्छ भावना बोकेर कि नेपालको फोहोर मैलाको व्यवस्थापनमा हामी सघाउँछौँ है भनेर, त्यसमा तपाईँले त्यत्रो मेहनत गर्नु खोज्नुभयो तर कुनै परिणाम आउन सकेन, मन खिन्न भयो।
हो, सकेन भयो।
त्यसपछि जान्छु विदेश, त्यसपछि मनमा आयो?
त्यसपछि नै मलाई विदेश जान्छु भन्ने मनमा त आएको थिएन, किनभने म यो ठाउँमा यो धरतीमै हुर्किएँ, यहीँ बस्छु, मैले यहीँ के गर्नु छ भन्ने मलाई मेरो मनभित्र हुटहुटी थियो। म एकदम चाहिँ अब कसरी चाहिँ यो परिवर्तन हुनसक्छ विभिन्न कुरामा भन्ने सोचमा थियो। तर हेर्दै हेर्दै जाँदा, गर्दै कुराकानी गर्दै जाँदा तर त्यो सम्भावना मैले देखेन। अनि पछिल्लो कालमा यो माओवादी द्वन्द्व पनि अलि चर्किँदै गयो। विदेशी पाहुनाहरू नेपालमा पर्यटनहरू चाहिँ बिस्तारै बिस्तारै घट्दै गयो। व्यापार व्यवसाय भनेको अलिकति तपाईँको खस्किँदै गयो।
खस्किँदै गयो।
अनि त्यो भएपछि मैले एक मनले म फेरि 2000मा पनि गएँ। म 2000मा गएर म फर्केँ फेरि
2000मा जस्तो तपाईँ पहिलाचोटि शैलेन्द्र कुमार उपाध्यायसँग जर्मनी जानुभयो, 2000मा चाहिँ कहाँ जानुभयो?
जर्मन गएँ, म अमेरिकै गएँ।
अमेरिका जानुभयो, त्यहाँ गएर फेरि फर्किनु भयो,
अमेरिका गएर म 2-3 महिना बसेर होइन देशमै केही गर्नुपर्छ भन्ने हिसाब किताबले म फर्केँ।
त्यहाँ पनि चित्त बुझेन त्यति बेला पनि।
अनि त्यहाँ बुझेन, मलाई चित्त बुझेन। साथीहरूले भन्थ्यो तपाईँ जानुहुन्न, यो एकदम ल्यान्ड अफ अपर्च्युनिटी भएको देश हो, तपाईँले यहाँ के गर्नुपर्छ बस्नुहोस् भनेर साथीहरूले धेरै रिक्वेस्ट गरे। तर मैले भने मैले यहाँ गर्न सक्दैन, किनभने नेपालै गर्छु म।
त्यसपछि बस्ने गरी चाहिँ कति बेला जानुभयो अमेरिकामा?
बस्ने गरेपछि म 2002मा गएँ।
तपाईँको बुझाइमा अमेरिका चाहिँ के रहेछ?
अमेरिका चाहिँ एकदम सङ्घर्ष नगरिकन कुनै पनि फल त्यहाँ प्राप्त हुँदैन। तर ल्यान्ड अफ अपर्च्युनिटी भनेको त्यो देशमा जुन कोही मान्छे गएर स्टडी गर्यो भने उहाँले चाहिँ अपर्च्युनिटी पाउँछ त्यो देशमा। उहाँलाई कुनै चाहिँ त्यो भनौँ न विभेद भनौँ न त्यो जागिरको सिलसिलामा अथवा केहीमा त अलि धेर थोर त तलमाथि होला, तर उहाँले यहाँ नेपालमा जस्तो पावर लाएर फल्ना मेरो छोराछोरी भनेर भन्नु पर्दैन। उहाँको योग्यता अनुसारको जब उहाँ पाइन्छ,
सोर्स फोर्स चाहिँदैन?
सोर्स फोर्स केही पनि चाहिँदैन।
जति बेला तपाईँ अमेरिकामा जानुभयो त्यति बेला त नेपालीहरू कम कम नै थिए होला नि होइन?
त्यो बेला कम थियो तपाईँको। मैले बोस्टनमा जाँदाखेरि नेपालीहरू हामीले खोज्नुपर्ने सर्टेन मान्छे मात्रै थियो, धेरै थिएन। अहिले त धेरैजसो मान्छेहरू बोस्टनमा बसोबास गर्ने धेरै छन् मान्छे, जताततै पनि भेटघाट हुनसक्छ। विभिन्न
मतलब खुल्ला रूपमा नेपाली भाषा बोल्न सकिन्छ।
नेपाली भाषा विभिन्न ठाउँमा विभिन्न व्यापार व्यवसाय गरेर अब त्यो बेला 2-4 वटा मात्रै घर थियो होला नेपालीको, अहिले तपाईँको पचासौँवटा घर, 100वटा घर भएको छ बोस्टनमा पनि नेपालीको। अनि व्यवसायहरू भएको छ, अब राम्रै छ भनौँ न शिक्षा दीक्षा।
सुरुवातमै तपाईँ बोस्टनमा जानुभयो,
होइन, म सुरुवातमा बाल्टिमोरमा मेरील्यान्डमा
कति समय बस्नुभयो त्यहाँ?
म त्यहाँ लगभग 3 महिना जति बसेँ।
सुरुवातमा जाने नेपालीहरू प्राय बाल्टिमोर बस्छन्, किन?
त्यहाँ एउटा कम्युनिटीको चाहिँ अब त्यहाँ ऊ छ, अनि सबै साथीभाइहरू त्यहाँ धेरैजसो कलाकार र चाहिँ नि मान्छेहरू बस्ने ठाउँ भनेर चिन्दछ बाल्टिमोरमा। म पनि त्यहाँ एकजना मित्र हुनुहुन्थ्यो, त्यसको कारणले म बाल्टिमोरमा पुगेँ। अनि त्यहाँ लगभग 3 महिना बसेपछि म त्यहाँबाट फेरि मुभ भयो कोलोराडोमा। अनि कोलोराडो मुभ भएपछि म बोस्टन आएको।
बाल्टिमोरमा चाहिँ नेपालीहरूको दुःख छैन होइन? त्यहाँ टन्नै नेपालीहरू छन्, भेटघाट कुराकानी जमघट सम्पूर्ण रूपमा चल्छ।
जमघट त छ, त्यहाँ पनि तपाईँको एउटा आफ्नो आफ्नो टिम हुन्छ, टिम वाइज अब
टिम भने मतलब
ग्रुप हुन्छ तपाईँको। अब सर्टेन ग्रुपको चाहिँ त्यहाँ एकदम राम्रै छ,
ग्रुप भने पार्टीगत गुट छ कि त्यहाँ पनि अर्को ढङ्गको गुट छ?
त्यहाँ पार्टीगत पनि छ, अनि एउटा कलाकारको चाहिँ ग्रुप छ। उहाँहरूको चाहिँ नि ग्रुप भयो भने तपाईँको त्यहाँ चाहिँ मान्छेहरू उहाँले 2-4 घन्टा 5-7 घन्टा टाढो पनि त्यहाँ लिएर राख्नुहुन्छ। अनि अरू अलि नचिने मान्छेहरूलाई भने त्यति सहयोगको भावना लिएर मान्छेहरू आएको हुन्छ, तर त्यो सहयोग चाहिँ पाउँदैन।
ए बुढा, फेरि त्यो अर्कै खालको रहेछ माहौल।
त्यहाँ माहौल अर्कै खालको छ।
त्यहाँ गइसकेपछि वास्तविक नेपाल देखिन्छ कि अर्कै नेपाल देखिन्छ?
मेरो विचारमा त वास्तविक नेपाल त मनमा मात्रै हो, तर त्यहाँ त देखिँदैन।
देखि
त्यहाँभित्र चाहिँ तपाईँ छुट्टै छ माहौल।
कस्तो खालको
त्यहाँ जब कोही मान्छे मैले चिनेको अथवा रिलेटिभ अथवा नजिकको मान्छे त्यो क्षेत्रभित्र पऱ्यो भने मैले महसुस छुट्टै गर्ने होला। तर अन्यत्रबाट आएको म त कुनै पनि कलाकार अथवा कुनै पनि अब त्यस्तो कम्युनिटीभित्र हुर्किएन नेपाल हुँदा पनि, म एउटा सानोतिनो व्यवसाय गरे मान्छे, तर त्यहाँ चाहिँ नि उहाँहरूको र मेरो कुरै मेल खाएन।
गरे मान्छे,
उहाँहरूको छुट्टै भावना छ, मेरो छुट्टै भावना भयो। अनि त्यहाँबाट 3-4 महिना बसेपछि मलाई अलि सुइटेबल नभएको हुनाले म त्यहाँबाट कोलोराडोतर्फ हिँडेँ।
तपाईँ त एडजस्ट हुनै सक्नु भएन अथवा त्यहाँको टिमले, त्यहाँको संस्थापनले तपाईँलाई एक्सेप्ट गरेन।
सकेन, गरेन।
त्यो बाल्टिमोरमा त अलि समय हाम्रो अहिलेको गृहमन्त्री रविजी पनि बस्नुभयो क्यारे होइन?
हो, उहाँ र म 7 दिनसँगै एउटै रुममा सुतेँ, एउटै अपार्टमेन्टमा। अनि त्यहाँबाट उहाँको छेउमै मैले अपार्टमेन्ट लिएर त्यहीँ बसेँ। हामी लगभग 3-4 महिना सँगसँगै, रविजी र म सँगसँगै थिएँ।
तपाईँ पहिला जानुभएको कि उहाँ पहिला जानुभएको अमेरिकामा?
उहाँ जानुभयो कि म जाँदाखेरि उहाँ हुनुहुन्थ्यो, म बाल्टिमोर आइपुग्दाखेरि उहाँ हुनुहुन्थ्यो।
तपाईँहरू एउटै एक हप्ता त एउटै बेडमा सुत्नुभयो,
एउटै बेडमा एउटै रुममा सुतेर एउटै भाँडामा पकाएर खाएको हो रविजी र म।
भित्रैदेखि चिन्नु हुँदो रहेछ रविजीलाई।
मैले उहाँलाई भित्रैदेखि चिन्छु। उहाँको चाहिँ अब 3 महिना भनौँ न, एक हप्ता सँगै बसेँ, 3 महिना हामी जस्ट 2 मिनटको वाकिङ डिस्टेन्समा हाम्रो अपार्टमेन्ट थियो, उहाँको छुट्टै मेरो छुट्टै। हामी लगभग 3 महिना सँगसँगै बसेँ रविजी र म।
रविजीको के बिजनेस थियो नि?
त्यो बेला बिजनेस थिएन, उहाँ भर्खर काम गर्नुहुन्थ्यो, एउटा सबवेमा काम गर्नुहुन्थ्यो।
अस्तिताका एउटा भाषण खुब चर्चित थियो उहाँको, म $1 लाख कमाउँथेँ अमेरिकामा, अहिले बसिरहेको भए मेरो स्थिति अर्कै हुन्थ्यो, त्यो छोडेर नेपाल आएँ, राजनीति गरेँ तर भनेर हो त्यो।
तर त्यो त मेरो विचारमा उहाँले कसरी भन्नुभयो मलाई थाहा भएन। $1 लाख उहाँले मन्थली कमाउनु चाहिँ अमेरिकामा गाह्रो छ। इभन म पनि व्यवसाय गरेर बसेको मान्छे, मैले त्यति कमाउन सकेन। यदि जाँगिरै खाने हो भने त त्यो सम्भावनै छैन। व्यापार व्यवसाय गऱ्यो भने हुन्छ, तर 1 लाख हुने सम्भावना त म देख्दिनँ।
जागिरे खानेले म्याक्सिमम् कति कमाउँछ?
जाँगिर खानेले अहिलेको अवस्थामा पनि 3-4 हजारभन्दा बढी महिनामा कमाउन सक्दैन।
बिजनेस गर्नेले चाहिँ
बिजनेस गर्नेको त्यो बिजनेसको भोल्युम अनुसार हुन्छ, कोहीले
मिडियम लेभलको बिजनेस गर्नेले
10देखि 15 हजार बढीमा म्याक्सिमम्।
भनेपछि यो $1 लाख कमाउने भन्ने चाहिँ
यो त गलत कुरा हो, यो गफै हो।
गफ। रविजी त्यस्तो गफ गर्ने मान्छे हो।
उहाँले कसरी गर्नुभयो, केले गर्नुभयो मलाई थाहा भएन, तर $1 लाख कमाउन सम्भावना छैन।
अहिले नेपाल आइराख्नु भएको छ, एउटा सम्भावनाको खोजी गरिराख्नु भएको छ तपाईँ। अब सँगै बसेको साथी छ अहिले उप प्रधानमन्त्री गृहमन्त्री हुनुहुन्छ नेपालको, जुन तपाईँको जन्म घर हो होइन, जन्मदेश हो, भेट्नु भएको छैन?
उहाँले मलाई भेटाइदिएन। उहाँको सचिवालयमा 8जना मान्छे रहेछन्। मैले एकजना लेडिजको नाम के समथिङ रावत हुनुहुन्थ्यो, उहाँलाई फोन गरेर रिक्वेस्ट गरेर मैले भेट्नु पऱ्यो भनेको उहाँले मलाई भेटाइदिएन।
अनि तर उहाँलाई भेट्न त इजी छ क्यारे नि त सचिवालयमा त,
होइन, त्यो सम्भावना छैन। उहाँ रविजीले चाहिँ नि एउटा भनौँ न पत्र पत्रिका मार्फत चाहिँ मेरो मन्त्रालयमा आउनलाई एकदम इजी छ, मलाई भेट्न कुनै पनि समस्या छैन भने त्यो चाहिँ मैले आफैले अनुभव गरेको हुनाले त्यो सम्भावना रविजीलाई भेट्नुभन्दा अहिलेको प्रधानमन्त्रीलाई भेट्न सजिलो हुनसक्छ भन्ने मेरो ठम्याइ हो।
त्यस्तो गाह्रो रहेछ रविजीलाई भेट्न।
त्यस्तो गाह्रो
तर तपाईँ त दोस्त हो नि।
दोष हो, तर अहिले त सायद उहाँले बिर्सिनु भयो होला, मलाई चिन्नु भएन होला, सर्टेन टाइम मात्रै हामीसँगै बसेको भएर होला। एकचोटि उहाँको पार्टी कार्यालयमा चाहिँ म पुगेको थिएँ, बाई the way हिँड्दा हिँड्दै त्यो बेला चाहिँ राम्रै रेस्पोन्स गर्यो। त्यो बेला गृहमन्त्री हुनुहुन्न थियो, उहाँ चाहिँ नि बृहस्पति लामा होइन जुपिटर हो आउनुहोस् भनेर भन्नुभयो। तर म मन्त्रालयमा एउटा सानोतिनो कुरा लिएर, अब व्यक्तिगत कुरा त होइन, राज्यकै कुरा लिएर जाँदा पनि मलाई चाहिँ उहाँले भेट दिएन।
के कुरा थियो त्यो?
एउटा अब राज्यकै लागि फाइदा हुने, अब विभिन्न यो मानव तस्करीहरूले चाहिँ नि मानवलाई चाहिँ बेचबिखन गरेको जस्तै चाहिँ नि एउटा फाइल लगेर म त्यहाँ गएको थिएँ भेट्नलाई।
के यहाँबाट चाहिँ गैर कानुनी रूपमा मान्छे पठाइएको थियो?
गैर कानुनी रूपमा नेपाली मान्छेलाई भुटनिज बनाएर पठाएको प्रमाणसहित लगेर जाँदा पनि
ए, नेपालीलाई भुटानी नागरिक बनाएर यो जुन काण्ड त चलिरहेको छ त नेपालमा त अहिले।
यो काण्ड बाहेक पनि अर्को विशेष काण्ड चाहिँ मैले प्रुफसहित लगेर जाँदा पनि उहाँले मलाई भेट दिएन।
प्रुफ भनेको मतलब नेपालीलाई गैर नेपाली बनाइएको अथवा भुटानी शरणार्थी बनाइएको पनि प्रुफ तपाईँसँग छ?
छ।
त्यही बोकेर जानुभएको थियो गृह मन्त्रालय?
म त्यही बोकेर त्यो फाइलै बोकेर गएको थिएँ।
अनि
तर मलाई त्यहाँ एकजना रावतजी लेडिज हुनुहुन्छ उहाँको सचिवालयमा, उहाँले के उत्तर दिनुभयो भने अब यो तपाईँ कुरा हो, तपाईँ चाहिँ नि एप्लिकेसन दिनुहोस्, कतै निवेदन दिनुहोस्, हामीले गृहमन्त्रीले छानबिन गर्ने होइन, हामीले यो काम गर्न सक्दैनौँ भनेर भन्नुभयो।
मन्त्रीजीसँग चाहिँ भेटै भएन?
भेटै भएन।
बाफ्रे, त्यसपछि के लाग्यो मनमा?
अनि त्यसपछि मैले पनि रविजीले त भर्खरको यङ मान्छे, अब एकदम पार्टी पनि नयाँ, अब जोस जाँगर होला, काम चाहिँ जनतालाई अब राम्रोसँग फेसिलिटी होला, उहाँ मन्त्रालयमा जाँदाखेरि चाहिँ त्यसरी कुर्नु नपर्ने होला भन्ने मेरो मनभित्र थियो। तर त्यो चाहिँ यदि पहिला गृहमन्त्री हो भने पनि भेट्न सक्ने अवस्था थियो, तर अहिले हाम्रो रविजीलाई चाहिँ भेट्न सक्ने अवस्था छैन। उहाँले जति नै भाषणबाजी गरे पनि यो व्यवहारिकमा लागू भएको देखेन मैले।
भनेपछि उहाँ पनि बोल्ने एउटा गर्ने अर्कै मान्छे भन्ने
तर मलाई लाग्यो त्यही हो। मैले उहाँलाई भेटे पनि यही कुरा गर्ने मैले।
तपाईँलाई त्यही लागिरहेछ।
तर मेरो विचारमा उहाँले त्यो विभिन्न पत्र पत्रिका मार्फत मेरो मन्त्रालयमा कुनै पनि असजिलो छैन, मैले गर्नुपर्ने काम म एकदम इमिडिएटली चाहिँ नि फरवार्ड गरिदिन्छु, मैले गर्नुपर्ने भन्ने कुरा चाहिँ मलाई त्यो विश्वास लागेन।
भनेपछि उहाँ झुटो मान्छे रहेछ।
मेरो विचारमा अब झुटै त म भन्दिनँ, तर गलत कुरा चाहिँ हो।
रविजी अमेरिकाबाट नेपाल चाहिँ किन आउनुभयो त? पैसाको त हामीले कुरा गऱ्यौँ, अरू केही तपाईँ जस्तो इमोसनल भएर नेपाल आउनुभयो कि अन्य केही कारण छ?
उहाँसँग मैले त्यो 3 महिना जति बिताएपछि हाम्रो त्यति किपन टच भएन। अनि 2010मा मैले उहाँलाई फेरि भेट्ने मौका पाएँ। अनि एएनएको कार्यक्रम थियो बोस्टनमा, त्यहाँ भेट्दाखेरि के छ दाइ भने, ठिकै छ भने, यस्तै नर्मल कुरा गरेँ तपाईँको। त्यहाँबाट मैले भेटिनँ। पछि म नेपाल आउँदाखेरि नेपालमा उहाँको पार्टी कार्यालय चाहिँ पहिला मेरो घर सँगसँगै रहेछ। म त्यहाँ यसो वाकिङमा जाँदा त्यो पार्टी कार्यालय देखेको हुनाले म त्यहाँभित्र छिरेको थियो। अनि खोइ तपाईँहरूको सभापति कहाँ हुनुहुन्छ, भेट्नु पऱ्यो भने मैले, उहाँ हुन्न बाहिर हुनुहुन्छ भन्नुभयो। 5 मिनटपछि उहाँ आउनुभयो। उहाँ फल्ना हो, बृहस्पति होइन, उहाँ जुपिटर हो, उहाँ स्टेट कुरा गर्नुहुन्छ भनेर उहाँले मलाई चाहिँ नि यस्तै भाषामा कुरा गर्नुभयो। अनि त्यहाँबाट पछि हाम्रो कुराकानी भएन। अनि यसपालि चाहिँ मैले भेट्नु नै पर्यो। अब अर्को 2-4वटा समस्याहरू पनि थियो, व्यक्तिगत समस्या पनि। अनि उहाँले त अब भनौँ न पत्र पत्रिकामा अब न्युजमा त मेरो मन्त्रालय आएपछि तुरुन्तै काम हुन्छ, स्टेट फरवार्ड हुन्छ भन्ने कुरा गर्नुभएको सुनेको थिएँ मैले। अनि होला साथीभाइ पनि भनेर जाँदाखेरि उहाँले मलाई उहाँको सचिवालयबाट यस्तो भयो कि तपाईँले भेट्न सक्नुहुन्न।
तपाईँ चाहिँ अब अमेरिका नबसिकन म नेपाल आउँछु र नेपालमै केही गर्छु भन्ने ठाउँमा पुग्नु भएको छ।
हो।
त्यो केही भने चाहिँ के हो? फेरि बिजनेस नै गर्छु भन्ने हो कि अथवा हिजोको साथी यार अब त्यत्रो पार्टी सभापति बनिकन पार्टी बनाएर 21वटा सांसद बनाइसके, म पनि पार्टी राजनीति गर्छु भन्ने हो कि अथवा अरू केही हो?
मेरो मनसाय चाहिँ मैले 2077मा चाहिँ तपाईँको दुईवटा कम्पनी दर्ता गरेको थिएँ नेपालमा। एउटा हामी नेपाली ग्लोबल इन्भेस्टमेन्ट कम्पनी, एउटा हामी नेपाली एग्रो टुरिज्म। तर मैले चाहिँ विभिन्न देशबाट चिनजान साथी विज्ञ लिएर नेपालमा एग्रिकल्चर सम्बन्धी गाउँ गाउँमा तपाईँको अहिलेको भन्दा भिन्न ढङ्गले त्यहाँ गाउँमा बस्ने वातावरण बनाउने भन्ने सोचले म नेपाल फर्केको। त्यो बेला पनि मलाई त्यो दर्ता गर्ने यताउता बेला विभिन्न अलिकति समस्या आइपऱ्यो, तर मैले दर्ता गरेँ। अनि त्यसको लागि मैले जग्गा पनि मेरै गाउँ काभ्रेमा चाहिँ मैले करिब करिब चाहिँ 100-150 रोपनी जग्गा चाहिँ लिजमा लिएर काम गर्ने सुरु भन्ने सोच थियो। तर वातावरण कसरी मिलेन भन्ने कुरा मलाई नै थाहा भएन। अनि मैले उपकरणहरू सबै चाहिँ नयाँ नयाँ उपकरण लिएर कृषिमा चाहिँ अहिले तपाईँको चाहिँ अब गाउँ गाउँमा म घुम्दाखेरि अब त्यहाँ एक घरमा एकजना बुढाबुढी आमा बा मात्रै हुनुहुँदो रहेछ। अब त्यो कतिपय गाउँको जग्गाहरू चाहिँ अलि सम्म हुन्न। अनि त्यसलाई कसरी हुन्छ, एकीकृत बस्ती नमुना बनाएर हुन्छ कि अथवा एकीकृत कृषि योजना बनाएर हुन्छ, त्यहाँको मान्छेलाई त्यहीँ रोजगार दिने, त्यहीँ व्यवस्थापन गर्ने हिसाब किताबले आएको। तर अहिलेसम्म त्यो काम पनि अगाडि बढ्न सकेन।
रोक्यो केले काम?
रोक्यो यो विभिन्न। अब म चाहिँ अलिक स्टेट कुरा गर्ने मान्छे भएको हुनाले यो अफिसियल कामहरू चाहिँ मेरो कुनै नहुने रहेछ,
ए, स्ट्रेट कुरा सिधा जे मनमा छ त्यो भन्नु नआउने रहेछ।
त्यो भन्न नहुने रहेछ कि उहाँहरूलाई एकदम गुलामी गरेर अब अर्कै तरिका होला, त्यो तरिका त अब यहाँ भन्न मिल्दैन होला। त्यो गरे मात्रै काम हुन्छ, नत्र म जस्तो स्टेट मान्छेको काम कतै हुँदैन।
के त्यसमा पनि कमिसन खोजे?
त्यसमा पनि अहिले हाल नै म तपाईँको त्यो कम्पनी दुईवटा चाहिँ उ गर्न जाँदाखेरि अलिकति पैसाको कुराकानी गर्नुभयो उहाँले, तर मैले नसुने जस्तो गरेर फर्केँ म।
तपाईँले अघि भन्दै हुनुहुन्थ्यो नि रविजीलाई भेट्न गाह्रो, तर प्रधानमन्त्रीजीलाई चाह्यो भने भेट्न सकिन्छ भनेर, तपाईँ प्रधानमन्त्रीलाई सिधै भेट्न सक्नुहुन्छ नि?
प्रधानमन्त्रीलाई पनि मैले कोसिस चाहिँ यसपालि गरेन, लास्ट टाइम गरेको थिएँ मैले। उहाँलाई मैले टेबल टक हाम्रो अहिलेको बालवाला प्रधानमन्त्रीलाई अमेरिकाको एमएसीमा भेटेर टेबल टक गरेँ। त्यो बेला पनि एउटा योजना लिएरै गएको थिएँ म, तपाईँको 7 घन्टा ड्राइभ गरेर गएको थिएँ उहाँलाई भेट्न। अनि उहाँले भन्नुभयो कि ल तपाईँहरूको एकदम यो प्रोजेक्ट एकदम राम्रो छ, यो म नेपाल गइसकेपछि त्यो बेला हाम्रा केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्थ्यो, अनि उहाँसँग कुराकानी गरेर इन्भाइट गर्ने कुरा के गर्नुपर्ने म गर्छु भन्ने कुरा उहाँले आश्वासन दिनुभयो।
यो 75तिरको कुरा रहेछ।
75तिरकै होला। अनि तर त्यो कुरा पनि मैले 1000 पटक उहाँको चाहिँ छोरी गङ्गा दाहाललाई चाहिँ इमेल गरेँ, फोन गरेँ, कहिल्यै पनि उहाँले रिस्पोन्स गर्नु भएन।
तपाईँको प्रस्ताव चाहिँ के थियो?
प्रस्ताव चाहिँ एउटा हाइड्रो र एउटा चाहिँ ह्युमन रिसोर्स, एउटा जडीबुटीको लागि चाहिँ उत्पादन केन्द्र खोल्ने भनेर यो अमेरिकाको एउटा प्रसिद्ध व्यापारी पनि त्यसमा संलग्न थियो। हामी नेपाललाई अब यतिसम्म गर्न सक्छौँ भन्ने हिसाब किताब भयो। अनि त्यहाँबाट मैले पनि ल ठिकै छ, भूतपूर्व प्रधानमन्त्री आउनु भएको छ, कुरा राख्छु भनेर मैले उहाँलाई यो कुरा राखेँ। गङ्गाजी हुनुहुन्थ्यो अनि उहाँको छोरी अनि हाम्रो अहिले बालवाला प्रधानमन्त्री, अर्को दुईजना साथी पनि थियो। करिब करिब हामी 45 मिनट जति टेबल टक गऱ्यो। अनि पछि उहाँ नेपाल फर्केपछि उहाँले त्यसको रिस्पोन्स भनेको कहिले गर्नु भएन।
तपाईँले केपी ओलीलाई चाहिँ भेट्ने कोसिस गर्नु भएन?
मैले केपी ओलीलाई यो विषयमा भेट्ने कोसिस गरेँ, फोनमा कुरा गर्नै दिएन तपाईँको सबै त्यो उहाँको पिएहरूलाई त्यो सबै डकुमेन्ट पनि मैले फरवर्ड गरिदिएँ। यति इन्भाइटेसन मात्रै गरिदिनुहोस्, अब एमओयु गर्ने त राज्यले हो, मैले गर्ने होइन। यदि राज्यलाई यो काम चाहिँ ठिक छ, यो भनौँ न तपाईँको ह्युमन रिसोर्स सम्बन्धी, हाइड्रो सम्बन्धी अनि जडीबुटी उत्पादन सम्बन्धी यो ठिक छ भने राज्यले त्यो चाहिँ नि एमओयु गर्ने हो, मैले गर्ने त होइन। म त एउटा ब्रिज, म एउटा अमेरिकामा बसेको थियो, कनेक्सन भएर साथीभाइलाई भएपछि नेपालमा म अमेरिका बस्ने बेला के गर्न सक्छ कि भन्ने मेरो मनसाय थियो। म अमेरिकामा चाहिँ मेरो ज्यान बढी नै अमेरिकामा थियो, तर म चाहिँ प्रत्येक पलमा नेपालमै हुन्थ्यो। मेरो देशमा, मेरो ठाउँमा, अझ मेरो गाउँमा कोही मान्छे बिरामी भयो, कोही समस्या भयो भने त्यसलाई मैले कसरी सहयोग गर्ने होला। अब कतिपय मान्छे त तपाईँको आर्थिकले पनि अलिक कमजोर हुन्छ।
तर यहाँ त धेरै ठुलो, अस्ति भर्खर पनि तपाईँले सुनि नै हाल्नुभयो होला, अहिले नेपालमै हुनुहुन्छ तपाईँ। अस्ति भर्खर त्यत्रो लगानी सम्मेलन भयो सोल्टी होटलमा, त्यत्रा मानिसहरू निम्ताइएका थिए विदेशबाट पनि यहीँबाट पनि, नेपाल सुरक्षित छ, आउनुहोस्, लगानी गरौँ, लगानीको लागि वातावरण हामी बनाउँछौँ, कानुनहरू समस्याहरू छन् भने त्यसलाई समाधान गर्छौँ, अहिले कानुन निर्माण गर्न नसके अध्यादेश ल्याएर भए पनि गर्छौँ, यी भनेको त सुन्नुभयो होला नि त फेरि।
यो सुने मैले, म त्यो लगानी सम्मेलनमा पनि उपस्थित भएको थियो, मैले हेरेँ त्यहाँको सबै कुरा। यो गर्ने काम छुट्टै छ, भन्ने काम छुट्टै छ। उहाँहरूले भनिदिने हो, काम इम्प्लिमेन्ट हुँदैन।
राजनीति गर्छु भनेर आइसकेपछि तपाईँले संवाद चाहिँ कोसँग गर्नुभयो?
संवाद मैले दुईवटा पार्टीको चाहिँ लिडरहरूसँग गरेँ। मैले गर्दाखेरि अब उहाँहरूले म खास चाहिँ अब एमालेको साथीहरूसँग मैले कुरा गरेँ, के छ त यहाँ भन्दाखेरि अब उहाँले मलाई आश्वासन चाहिँ दिनुभयो, तपाईँलाई ठिक छ, तपाईँ जस्तो मान्छे यताउता चाहिन्छ, यहाँ गर्ने कुरा भन्ने गर्यो।
कुन कुन पार्टी?
तर अन्तिममा त त्यो कस्तो रहेछ भने अब काम केही नहुने कुरा त आश्वासन मात्रै पारेर त हुँदैन, कुनै पनि काम गर्नुलाई त।
त्यो क्रममा एमालेको अध्यक्षसँग पनि भेट भयो कि तल्लो तहको नेताहरूसँग मात्रै?
मैले अध्यक्षज्यूसँग नै एकचोटि भेट भयो मेरो, केपी ओलीसँग मेरो एकचोटि भेट भयो।
केपी ओलीसँग। अनि म नि राजनीति गर्छु भन्नुभयो,
अनि मैले भने अब मेरो ठाडो भाषामा मैले 30-35 वर्ष भयो राजनीतिको झोला बोकेको, अब झोला बोक्ने कि बोकाउने भन्ने कुरा मैले उहाँ अध्यक्षज्यूलाई राखेँ, सिधा स्टेट रूपमा राखेँ मैले।
अनि
अनि अहिले विचार गर्छु अनि बिस्तारै अब के गर्ने सल्लाह गरौँला भन्ने जस्तो कुरा भयो। अनि उहाँले मलाई एउटा कुरा चाहिँ भन्नुभयो, तपाईँले चाहिँ तपाईँ मनमा केही कुरा राख्दैन, स्टेट कुरा गर्छ तपाईँले, अनि स्टेट कुरा गरेर राजनीति हुँदैन भन्थ्यो मलाई सिधै।
ए सिधै।
अनि त्यहाँबाट त्यो दिन जुन दिन त्यो कुरा भयो त्यहाँबाट त अहिले त भेट पनि दिन्न मलाई उहाँले।
एउटा नेता केपी ओलीसँग भेट्नुभयो, अर्को चाहिँ कोसँग भेट्नुभयो?
भेट भयो। अर्को चाहिँ पार्टीकै अब दोस्रो लेभलका नेताहरूसँग भेटेँ मैले,
अर्को कुन पार्टीको नेतालाई भेट्नुभयो?
अर्को कङ्ग्रेस पार्टीको नेताहरूसँग भेटेँ मैले। तर उहाँहरूको त्यो तल्लो मान्छेहरूले, साथीहरूले चाहिँ तपाईँ हाम्रो पार्टीमा आउनुपर्छ, तपाईँ जस्तो मान्छे, तपाईँले केही ज्ञान सिप बुद्धि ल्याएर यहाँ चाहिँ इम्प्लिमेन्ट हुन्छ, आउनुहोस् भन्ने कुरा पनि उहाँहरूले मलाई राखे। अनि तर मैले त्यो पार्टीमा नै यसो बाहिर बसेर निहाल्दाखेरि त्यहाँको वातावरण पनि त्यस्तै सफा नदेखेको हुनाले मैले उहाँहरूलाई भने ठिकै छ, म अहिले चाहिँ यथास्थितिमा त्यत्तिकै स्वतन्त्र रूपमै बस्छु, म आउँदिनँ कुनै पार्टीमा भने मैले भन्न चाहिँ। अनि त्यो भएर राजनीति जबसम्म माथिको नेतृत्व तह सुध्रिँदैन तबसम्म तलको मान्छे यहाँ राजनीति कामै हुँदैन।
तपाईँको अहिले मनमा चाहिँ नेपालमा बस्छु भन्ने छ कि भइगयो अमेरिकामै ठिक छ, मेरो व्यापार व्यवसाय छँदैछ, परिवार सेटल छँदैछ भन्ने छ?
होइन, मलाई नेपालमा अमेरिकामा बस्न त 99मा 1% पनि मन छैन मेरो। 99% म नेपालकै धरतीमै बस्छु, नेपालमै मर्छु भन्ने मेरो मनसाय। अनि अहिले विभिन्न कुराहरू यहाँ मैले देखेँ पत्र पत्रिकामा एनआरएनको विषयमा पनि, त्यहाँ नागरिकता दियो तपाईँको, अब एनआरएन नागरिकता भनेर त्यसको अधिकार हुन्न रे, राजनीतिक तपाईँको भोटिङ राइट हुन्न रे। जब एनआरएनका प्रवासका साथीहरूको चाहिँ तपाईँको विपद आयो भने एनाउन्स गर्ने गभर्मेन्टले ल सहयोग गर्नुहोस्, एनआरएनका विभिन्न सङ्घ संस्थाले गर्नुहोस् भन्ने, त्यसको आर्थिक चाहिँ तपाईँको नेपाल सरकारलाई काम लाग्ने। अब जबकि त्यो त्यहाँको मान्छे भनौँ न 10 लाख मान्छे होला, त्यसमा 10% 1% मान्छे आएर राजनीति गर्न खोज्ला, सबैले चुनाव जित्छ भन्ने पनि कुनै ग्यारेन्टी छैन।
छैन।
मिसन भिजन हुनु पऱ्यो उहाँको चाहिँ नि, नयाँ किसिमको जनतालाई चाहिँ नि अब इम्प्लिमेन्ट हुने काम भयो भने त चुनाव जित्ने हो। अब सबै कुरा आर्थिक कुरा अनि उहाँ जाँदाखेरि फल्ना हामी आउँदैछ भन्ने कुरा चाहिँ यहाँको राजनीतिक विशेषज्ञहरूलाई चाहिँ नि काम लाग्ने, तर प्रवासमा बस्ने मान्छेहरूले भोटिङ राइट पनि नपाउने, तपाईँको अधिकार पनि नपाउने भनेपछि यो त विडम्बना भयो। अनि अझै एउटा कुरा मैले थप्न चाहन्छु, अहिले मैले विभिन्न पत्र पत्रिकामा देख्दाखेरि हिमाल पहाड तराई तीन ठाउँमा हाम्रो विभाजन भएको छ ठाउँ। अहिले पहाड र तपाईँको हिमालको जनसङ्ख्या चाहिँ घट्दै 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 तपाईँको अहिले कम भएको छ। अब यहाँ विभिन्न पोलिटिकल लिडरका छोराछोरी, सचिवका छोराछोरी सबै विदेशमै छन् तपाईँको। यदि वंशजको आधारमा त्यो नागरिकतालाई यथावत राख्दैन भने अबको 5-7 वर्षपछि तपाईँको 30 र 70%मा आउँछ तपाईँको जनसङ्ख्या। किन सबै नेताको, सबै सचिव लेभलका उच्च ओहदाको मान्छेको बालबच्चा सबै विदेशमै छ। अनि उहाँहरूले अहिले भन्नुहुन्छ राजनीति गर्ने मान्छेहरूले यसो गर्नुहुन्न, प्रवासबाट आएर चाहिँ राजनीति गर्नुहुन्छ, फल्ना गर्नुहुन्न, ढिस्का गर्नुहुन्न भन्नुहुन्छ। ए बाबा, यदि त्यो ठाउँमा सिकेको ज्ञान सिपलाई इम्प्लिमेन्ट गर्यो भने त्यो त राज्यलाई फाइदा हुने हो नि त। यदि यस्तो पनि डुअल सिटिजन लन्डनमा दिन्छ, अमेरिकामै दिन्छ, तपाईँको इन्डियामै दिन्छ, तपाईँको विभिन्न देशमा त्यो दिएको छ। किनभने यदि हिजो त तपाईँको राज्यले पनि अब विद्यार्थी भिसामा जाने मान्छेहरूलाई भिसा त राज्यले दिला हो नि त। यदि हामी बिजनेस भिसामा जाने मान्छेलाई भिसा पनि राज्यले अनुमति दिएर गएको हो नि त हामी त। अब त्यहाँ विविध कुराले हामी चाहिँ आफ्नो स्ट्रगल, आफ्नो पारिवारिक, आफ्नो के केले गर्दा लामो समय त्यता बस्नु पऱ्यो होला। केही ज्ञान बुद्धि सिप त सिकेको छ नि त्यो देशमा, त्यसलाई यो देशमा इम्प्लिमेन्ट गऱ्यो भने यो देश नै उज्जवल हुने हो नि त। उहाँहरूलाई प्रवासमा बस्ने मान्छेहरूको चाहिँ सहयोग सबै चाहिन्छ आर्थिकमा, तर प्रवासमा बस्ने मान्छेहरूको भोट चल्दैन, राजनीतिक अधिकार हुँदैन। यो त विडम्बनाको कुरा होइन हजुर?
पैसा चल्छ होइन,
चल्छ। यस्तो अवस्था छ नेपालको। त्यो त अहिलेको अग्रजहरूले त बुझ्नुपर्ने कुरा हो।
उहाँहरू चाहिँ विदेश जाँदा तपाईँहरूसँग केही के एक्सपेक्ट गर्नुहुन्छ? जस्तै नेताहरू जानुहुन्छ नि, उहाँले आफ्नो खल्तीबाट पैसा निकालेर त घुम्ने होइन होला।
यो सबै पार्टीको भातृ सङ्गठन तपाईँको विभिन्न नामबाट सञ्चालन गरेको छ विदेशमा। अनि चाहे एमाले होस्, चाहे काङ्ग्रेस होस्, चाहे राप्रपा होस्, चाहे चाहिँ माओवादी होस्, चाहे मधेसीवादी पार्टी होस्, सबैको भातृ सङ्गठन छ। अनि उहाँ यहाँबाट जानुभन्दा अगाडि यो मान्छे यसरी आउँदैछ, उहाँलाई खाने बस्ने व्यवस्था तपाईँको त्यो भातृ सङ्गठनले गर्नुपर्छ। अनि त्यति मात्रै गरेर हुँदैन, उहाँहरूलाई घुमाउनेदेखि तपाईँ टिकटदेखि त्यहाँ आन्तरिक सबै कुरा उहाँहरूलाई त्यो सङ्गठनले गर्ने हो। अनि कतिपय पार्टीको सङ्गठन त के हुन्छ भने त्यहाँ लेभी उठाएर पैसा चाहिँ मेम्बर बनाएको हुन्छ, त्यो पैसा चाहिँ कोही कमिटीले चाहिँ नि आफैले तिर्नुपर्ने हुन्छ, कोही केन्द्रीय कमिटीले चाहिँ त्यो पैसा युज गरेर नेतालाई घुमाउने हो। जुनै पनि पार्टीको सबैको भातृ सङ्गठन अमेरिकामा छ।
अमेरिकामा यी पार्टीका भातृ सङ्गठनहरू जुन छन् नि, तिनले राजनीति चाहिँ कति गर्छन्?
राजनीति त एकदमै तपाईँको अहिले यो एनआरएनए बिग्रियो नै यही भातृ सङ्गठनको कारणले बिग्रियो।
तपाईँ एनआरएनको सङ्गठनमा पनि त सक्रिय भएर लाग्नुभयो नि,
सक्रिय भएर म 8 वर्ष लागेँ। एनआरएन त तपाईँको दुईजना मित्रहरूको नाम नलिउँ अहिले, दुईजना मित्रहरूको झोलाभित्र थियो। त्यसलाई चाहिँ नि यसरी चाहिँ नि ठुलो माहौल बनाउनमा सायद हाम्रा साथीहरूको हाम्रो पनि केही then होला। तर अहिले चाहिँ तपाईँको पुरै पार्टीको काङ्ग्रेस र एमाले पार्टीको भातृ सङ्गठन हो तपाईँको एनआरएन युएसए भनेको।
त्यहाँ अरू कसैको
कसैको केही चल्दैन,
उहाँहरूको हुकुम चल्छ त्यहाँनिर
हुकुम सेम यहाँको तपाईँको राजनीतिक दलको चाहिँ नि उर्दी जारी हुन्छ त्यही हो उहाँ
भनेपछि त्यहाँ बसेर पनि उहाँ राजनीति नै गरिराख्नु भएको छ, चर्को राजनीति हुन्छ त्यहाँ।
राजनीति एकदम एकदम। त्यहाँ त यहाँभन्दा चर्को हुन्छ तपाईँको।
एकचोटि थियो क्यारे होइन, कुटाकुटै भएको थियो क्यारे
त्यहाँ त कोटाकोट हुने, त्यहाँ विभिन्न त्यो भित्र आर्थिक रूपमा गड्याङ बड्याङ गर्ने त उहाँहरू सबै मिलाएर पत्र पत्रिकामा टाकटोक त्यो भित्र मिलाउने पेपरमा त्यहाँ त विभिन्न कुराबाट त्यो आर्थिक पनि हिनामिना भएको छ।
त्यो एनआरएनको राजनीति आज जुन आइपुगेको छ नि, कोर्टले नै त्यस्तरी खारेज गरेर तिमीहरू पुरानो ठाउँमा गएर फेरि इलेक्सन अधिवेशन गर भन्ने ठाउँमा नि यो तहसम्म अब जस्तै यहाँ नेताहरू छन्, नेताहरूले बिगारे, यिनीहरूले जानेनन्, यिनीहरूको बुद्धि पुगेन, अथवा यिनीहरूले गर्दा पनि आफ्ना मान्छेले मात्रै गरे, यो जुन आम आरोपहरू छ नि, एनआरएनले पनि त कौन सा एउटा नमुना प्रस्तुत गर्न सकेन नि होइन, लाजमर्दो काम गर्यो नि, यो चाहिँ किन?
गरेन एकदम। यो के भयो भने इगो हो तपाईँको, यहाँ ग्रुपिजम हो। अनि मेरो ग्रुपको मान्छेले गर्ने कि तेरो ग्रुप गर्ने भन्ने कुरा हो। केही नामो निशान गरेको छैन। पत्र पत्रिकामा चाहिँ फल्ना गर्यो ढिस्का गर्यो भनेको छ। अनि एनआरएनए भनेको त तपाईँ स्वच्छ छवि संस्था हो नि तपाईँको। यहाँ पनि हाई लेभलका 4-5 जना मान्छे, अहिले नाम त नभनौँ मलाई सबै थाहा छ, त्यो मान्छेले राज्यसँग चाहिँ बार्गेनिङ गरेर पैसा कमाउने माध्यम मात्रै हो, केही गरेको छैन तपाईँ एनआरएनले पनि। त्यो 2-4 पैसा त्यो पब्लिक मध्यम वर्गको मान्छेसँग पैसा उठाउने अनि फोटो खिच्ने त तपाईँको माथि आएर अनि त्यहाँबाट म अध्यक्ष उपाध्यक्ष पदको लागि गरेको हो नि त यिनीहरूले त। यिनीहरूले यो जनताको देशको लागि गरेको छ, केही पनि गरेको छैन।
एनआरएनका साथीहरू जुन भन्छ नि हामीसँग चाहिँ नि ठुलो पैसा छ, त्यो पैसा हामी लगानी गर्न सक्छौँ नेपालमा यदि लगानी गर्ने वातावरण निर्माण गर्यो भने भनेर, साँच्चै उनीहरू त्यसरी लगानी गर्ने इच्छुक भएको तपाईँ पाउनुहुन्छ?
तर मैले एनआरएनमा लागेको करिब करिब 15-17 वर्ष भयो, तर मेरो विचारमा मैले त्यस्तो महसुस गरेको छैन। सर्टेन मान्छेले एनआरएनको नाममा पैसा कमाएको छ, त्यो सत्यता हो। यहाँ पनि अहिले अब नाम नलिउँ, तपाईँको 5-7 जना चाहिँ अलिक टप लेभलका मान्छेहरूले संस्थापनहरूले चाहिँ नेपालको गभर्मेन्टसँग बार्गेनिङ गरेर उनीहरूको चाहिँ नि बिजनेस गर्ने एउटा प्लेटफर्म जस्तो लाग्छ मलाई। अब यिनीहरूले अब एनआरएनले अब मैले अब पुरै विरोध गरेको होइन, त यथार्थ कुरा भनेको मैले यो कुरा, यो सत्य कुरा यही हो, लुकाएर लुक्दैन, एक दिन न एक दिन उजागर हुन्छ। यो कुनै पनि ठाउँमा यो अहिले जति ठाउँमा 75-80वटा ठाउँमा छ भनेको छ, त्यसमा वाद विवाद नभएको ठाउँै छैन। अनि चुनावको बेला तपाईँको चाहिँ अस्ति रिजल्ट पनि देख्नुभयो होला तपाईँहरूले, पत्रकारज्यूहरूले।
हो,
अनि यो सबै विभिन्न ठाउँमा अहिले के भएको छ, ट्रेन्ड के बसिएको छ भने विदेशमा पनि आफैले पैसा हालेर मेम्बर बनाउने, त्यो स्वच्छ हिसाबले मान्छे आएको 10% पनि छैन। किनभने त्यसलाई त स्वच्छ हिसाबले आउनु त बुझाउन सक्नु पऱ्यो नि, एनआरएनले यो गर्छ, यो सानतिनो मान्छेलाई यो गर्छ, स्टुडेन्टलाई यो गर्छ, फल्नालाई यो गर्छ भनेर पुरा त्यहाँ उसमा आउनु पऱ्यो नि डकुमेन्टमा। तर जुन बेला चुनाव हुन्छ त्यो बेला सबैले पैसा उठाउने कलेक्ट गर्ने हो, अनि एक ठाउँमा बसेर 20-40वटा 50वटा कम्प्युटर राख्ने हो, अनि त्यहाँबाट मेम्बर बनाउने हो। अनि त्यसलाई चुनाव भन्ने कि त्यसलाई धाँधली भन्ने कि के भन्ने त?
यो पनि एउटा विकृतिको घर भइरहेछ होइन।
विकृतिको।
नेपालमा चाहिँ अहिले एउटा साह्रै ठुलो चिन्ताको एउटा विषय के छ भने, नेताहरूले भाषणको बेला भन्छन्, अरू बेला त खासै गम्भीर रूपमा लिएको जस्तो लाग्दैन, तर रियालिटी चाहिँ के हो भने हरेक दिन मानिसहरू चाहिँ नि म नेपाल बस्दिनँ विदेश जान्छु, खास गरी युवाहरूमा 12 पास गर्ने बित्तिकै विदेश जान्छु भन्ने, अमेरिका जान्छु, युरोप जान्छु, क्यानाडा जान्छु, अस्ट्रेलिया जान्छु, यो एउटा ट्रेन्ड नै बसिराखेको छ नेपालमा।
तपाईँले हेर्दाखेरि चाहिँ विदेशमा के छ र नेपालमा के छैन, यसरी चाहिँ युवाहरू उता मात्र जान खोजिरहेका छन् र नेपालमा के कारण उनीहरू बस्न खोजिरहेका छैनन्?
यसको कारण चाहिँ जटिल छ। यो व्यवस्था नै तपाईँको यो जुन जति युवाहरूलाई चाहिँ नि अब नेपाल बस्ने वातावरण बनाउनु पर्थ्यो गभर्मेन्टले, त्यो काम गरेन। यदि तपाईँको भोलि +2 गरेर ब्याचलर गरेर मास्टर डिग्री गरे पनि कोही मान्छेले त पढाइ शिक्षा त हुन्छ, उसँग सर्टिफिकेट हुन्छ, तर उसको पहुँच हुँदैन, उसले कहिले पनि जागिर खानै पाउँदैन यो देशमा। उसको शिक्षा अनुसारको जब उसले नेपालमा पाउनै सक्दैन। यदि पावर भयो भने त्यो शिक्षाविहीन मान्छेले पनि जागिर पाउँछ तपाईँको। अब त्यो त वातावरण त राज्यले बनाउनु पर्यो, तपाईँको शिक्षा नीति चाहिँ नि तपाईँको चेन्ज गर्नु पर्यो, स्वास्थ्य नीति चेन्ज गर्नु पर्यो। अब विदेशमा तपाईँको अमेरिकामा एउटा हस्पिटलमा बिरामी भयो, आज तपाईँको टप टु बटम सबै चेक गर्यो, अर्को स्टेटमा गएर तपाईँले त्यो चेक गर्नु भने त्यो रिपोर्ट सबै आउँछ हेर्नुहोस्। किनभने यसलाई 3 महिना अगाडि त कुनै पनि ल्याबहरू रिटेस्ट गर्नुहुन्न भन्ने पनि हुन्छ। नेपालमा के छ तपाईँको भने एउटा हस्पिटलमा अहिले बिमारी भएर गयो, उसले टप टु बटम सबै चेक गर्छ, अनि त्यो भएन भने अर्को हस्पिटल जान्छ, त्यसको रिपोर्ट केही हुँदैन। तपाईँको पेपरमा दिन्छ, त्यहाँ पेपरमा दिएपछि कोही पेपर हराएको हुन्छ, अनि उहाँहरूको रिपोर्ट चाहिँ त्यो कम्प्युटरमा हालेपछि बिरामीको रिपोर्टै देख्दैन,
फेरि चेक गर्नु पर्यो।
फेरि चाहिँ रिचेक गर्नु पऱ्यो। त्यो भनेको तपाईँको ब्रह्मा लुट गरेको छ कि तपाईँ यहाँ स्वास्थ्य क्षेत्रमा, शिक्षा क्षेत्रमा, व्यवसाय क्षेत्रमा विभिन्न तपाईँको सङ्घ संस्था भनेको छ, त्यो पनि तपाईँको एउटा खोल ओढेर व्यक्तिगत फाइदाको लागि हिँडेको छ, यहाँ
अनि युवाहरूलाई रोक्ने कुनै त्यस्तो नीति भएन, रोजगारीको कुरा भएन, शिक्षामा त्यस्तै महँगी भयो, स्वास्थ्य त्यस्तै महँगी भयो, यी कुराले मान्छेलाई वितृष्णा गरायो, उनीहरू विदेश गइरहेका छन्।
विदेश गइरहेछ। अब
विदेश जाने बित्तिकै उनीहरूको जीवन सुविधाजनक हुन्छ?
हुँदैन, उनीहरूलाई एकदम कठिनाइ अवस्था हुन्छ। जब उहाँहरूले ब्याचलर सिद्धिएपछि, उहाँको एजुकेसन सिद्धिएपछि उहाँहरूको लाइफ स्टार्टिङ पोइन्ट त्यहाँबाट सुरु हुन्छ। तर 4 वर्ष उहाँहरूले चाहिँ नि ब्याचलर गर्न गयो भने उहाँहरूलाई धेरै कठिनाइ छ, विद्यार्थीहरूलाई धेरै कठिनाइ छ। त्यसको विषयमा त बोल्दैन एनआरएन पनि, अब त्यसको विषयमा त कुनै पनि पार्टीका भातृ सङ्गठन बोल्दैन कि त्यो पार्टीकै मेम्बर हुनु पऱ्यो बोल्नलाई। कुनै पनि समाजसेवा गर्ने अथवा जनतालाई अथवा कुनै पनि उसलाई गर्ने हो भने त त्यो त स्वच्छ छविले गर्नु पऱ्यो नि तपाईँको।
पुराना पार्टी पुराना नेताहरूले त गरेनन् यो कुरा बुझ्यो, यिनीहरूले धेरैचोटि टेस्ट भए, धेरैचोटि फेल भए। रविजीले चाहिँ म विदेशमा भएकाहरूलाई नेपाल ल्याउँछु, उहाँहरूको त घोषित नीति नै छ। अस्ति मन्त्री भएपछि पनि सांसद भएपछि पनि उहाँले भनिहाल्नुभयो नेपालमा रोजगारी दिन्छु, उहाँले मेरै सचिवालयमा दिन्छु, कहाँ दिन्छु, के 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 के, त्यो आह्वान पनि खुला आह्वान पनि गर्नुभयो। यस्तो आह्वानले कति नेपाली फर्केलान्
अब नेपाली फर्किने होइन, रविजीको कुराले नेपालबाट नेपाली जाने चाहिँ क्रम बढ्छ मेरो विचारमा। किनभने उहाँले 8 जनालाई सचिव लगाइदिएछ, उहाँको आफ्नो पकेटको मान्छे लिएर राखेको छ त्यहाँ। पकेटको मान्छेले चाहिँ नि नभनिकन त्यहाँ तपाईँको कुनै पनि अहिले रुकुमको मान्छे गृह मन्त्रालयमा जान सक्नुहुन्छ? इम्पोसिबल हो त्यो, सम्भावनै छैन रविजीको कुरा त।
भनेको रविजीको कुराले उहाँले आह्वान गरेर विदेशमा भएका नेपालीहरू नेपाल फर्कने भन्ने कुरा चाहिँ नि
त्यो त सम्भावना हो, जिरो हो। उहाँसँग मिसन हुनु पऱ्यो, भिजन हुनु पऱ्यो, उद्योग हुनु पऱ्यो। तपाईँको के छ त उहाँको मिसन भिजन? मैले मुखले चाहिँ विदेशमा बस्ने युवाहरूलाई नेपाल फर्काउँछु त भन्छु, तर त्यसमा मेरो चाहिँ के छ त क्राइटेरिया? क्राइटेरिया हुनु पऱ्यो, त्यसको मिसन हुनु पऱ्यो, भिजन हुनु पऱ्यो। यति वर्षमा यति युवालाई रोजगार दिन सक्ने भन्ने त कल कारखाना उद्योग धन्दा खोल्नु पऱ्यो नि।
पुराना नेताहरू विभिन्न काण्डमा मुछिएका छन्, धेरैवटालाई मुद्दा चलेको छ, कैयौँ जेल गएका छन्, कैयौँ जेल गइरहेका छन्, कैयौँको बारेमा काण्ड चलिरहेको छ, मुद्दा चलिरहेको छ। यो एक डेढ वर्षको बिचमा रविजीको बारेमा पनि यो सहकारी ठगी काण्डको मुद्दा चर्को रूपमा उठ्यो, अहिले उठि नै राखेको छ, संसदमा छानबिन समिति गठन गरौँ भनेर। अमेरिका बसेको मान्छे, एउटा चाहिँ नि फरक सोसाइटीको अनुभव पनि लिइसकेको मान्छे रविजी, फरक राजनीति गर्छु भनेको मान्छे, तपाईँको विचारमा उहाँलाई के सुझाव छ तपाईँको कि यस्तो काण्ड आइसकेपछि, यस्तो मुद्दाहरू आइसकेपछि यस्तो बेलामा मन्त्री भएको मानिस, सांसद भएको मानिसले लिनुपर्ने नीति के हो?
अहिले यो पत्र पत्रिकामा विभिन्न ठाउँमा यो कुराको चाहिँ नि उठेपछि उहाँले मेरो आफ्नो व्यक्तिगत विचार, तर उहाँको कुरा हो हुन त, तर उहाँले सर्लक्क रिजाइनेसन दिएर छानबिन चाहिँ समिति गठन गर्नुपर्ने हो। किनभने हिजो उहाँ मन्त्री नहुँदाखेरि त उहाँले त विभिन्न कुरामा कालखण्डमा त फल्ना ढिस्का यहाँ ऊ गर्नुपर्छ भनेर चाहिँ उहाँ त उफ्रिनुहुन्थ्यो। तर अहिले आफै बहालवाला मन्त्री हुँदाखेरि भोलि त्यसको डकुमेन्ट पनि नष्ट हुनसक्छ नि।
अनि त्यहाँ अर्को विपक्षी दलका काङ्ग्रेसहरूले पनि त्यहाँ आवाज उठाइरहेछ, पब्लिकले तपाईँको भनिरहेछ, तपाईँको चाहिँ नि विभिन्न प्रमाणपत्रमा अब त्यो प्रमाणितहरू भएको छ, त्यो सत्य हो कि विसत्य हो मलाई थाहा छैन, त्यो कतिसम्म सत्य कतिसम्म झुटो हो, तर पत्र पत्रिकामा त आइरहेछ नि तपाईँको। अब आइरहेको त्यो कुरालाई उहाँले चाहिँ सर्लक्क के के समिति बनाउनु पर्ने बनाउनु दिएर आफू स्वच्छ क्लिन हुनुपर्ने चाहिँ मेरो उहाँलाई सुझाव हो। वाद विवादमा रहनुभन्दा होइन, पद भने भोलि पनि आउँछ नि, पर्सि नै आउँछ नि आफूले राम्रो काम गर्यो भने। तर अहिले स्वच्छ छविको लागि पनि उहाँले चाहिँ हो म माथि प्रश्न चाहिँ उठेपछि यसलाई मैले क्लियर गर्नुपर्छ भन्ने चाहिँ मेरो आफ्नो व्यक्तिगत विचार हो।
त्यो नगरिकन उहाँ जिद्दी गरेर बस्नुको अर्थ के हो त?
अर्थ उहाँको 8 जना सचिवालयमा छ, उहाँको सल्लाहकारहरूले त्यही दिया होला तपाईँको सल्लाह, अथवा अर्को कुनै पार्टीले पनि दिनुहुन्न भन्ने पनि होला।
पुरानो पार्टी र नयाँमा त्यसमै उहाँमा के अन्तर भयो त
केही पनि अन्तर भएन, सेम हो। झन् यो नयाँ चाहिँ अलि डेन्जर भयो
पुरानोभन्दा?
पुरानोभन्दा। पुरानोले त तपाईँको एमालेका काङ्ग्रेसका मान्छेहरूले त यस्तो कुरा आइसकेपछि त रिजाइनेसन दिएको पनि मैले पत्र पत्रिकामा त पढेको छु नि त। यो त नयाँ पार्टीको त नयाँ भिजन नयाँ मिसन साथी मेरो टाउकोमाथि मेरो छविमाथि चाहिँ लान्छना लागेको छ, यो त म क्लियर गर्नुपर्छ भन्ने त उहाँको हिम्मत हुनु पऱ्यो नि त उहाँ रविजीको।
त्यो नहुनु भने मतलब त्यसमा चाहिँ केही न केही कुरा छ लुकेको भन्ने कुरा चाहिँ देखाउँछ त्यसले।
हिसाब गर्दा त्यो देखाउँछ, केही न केही नभएको भए किन यो भएन, यसको पछाडि त के होला नि त, रहस्य लुकेको होला नि त।
तपाईँलाई अहिलेको हाम्रो बालवाला प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चाहिँ नि उहाँ प्रधानमन्त्री हुनुहुन्छ, तेस्रोचोटि भइराख्नु भएको छ, बारम्बार विश्वासको मत लिइराख्नु भएको छ, अहिले पनि सङ्कटको बादल त मडारिराखेको छ। तर उहाँले प्रधानमन्त्री भएर यो देशलाई के गर्न सक्नुहुन्छ अथवा तपाईँले के उहाँसँग अपेक्षा गर्नुभएको छ?
अब गर्न त उहाँले अब वास्तवमा पत्र पत्रिकामा इन्टरभ्यूमा त म यो देशलाई उथलपुथल गर्न सक्छु जतिखेर पनि भन्ने कुरा गर्नुभयो मैले देखेको। तर उहाँले उथलपुथल चाहिँ के कुरामा गर्नुभयो भने राज्य सत्ताको लागि चाहिँ उथलपुथल गर्न सक्ने माहिर हुनुहुँदो रहेछ उहाँ। किनभने नत्र उहाँले तपाईँको एउटा प्रधानमन्त्री भएपछि यो क्याबिनेट त उहाँको अन्डरमा हुन्छ नि। एउटा तपाईँको यो यो दिन यो यो काम गर्ने कार्यतालिका भनेर यो यो इम्प्लिमेन्ट गर्ने, यो भयो भने चेक जाँच गर्ने कसले? स्वकीय सचिव आफ्नो छोरी, मन्त्री आफ्नो ज्वाइँ, अनि सबै भएपछि त्यो त यो त पहिलाको राजा राजखानदानको चाहिँ नि जस्तै भयो नि त तपाईँको। यहाँ त अरू मान्छेको त कुरा सुन्ने कुरै भएन। अब छोरीले भनेको बाउले सुन्नु पऱ्यो, बाउले भनेको छोरीले सुन्नु पऱ्यो। अब मैले तपाईँलाई भने उहाँसँग 45 मिनट चाहिँ टेबल टक मिटिङ गर्दाखेरि उहाँले रिस्पोन्स गरेन, इमेल गरेँ मैले तपाईँको 50 पटक गरेँ, त्यो रिस्पोन्स गरेन। भनेपछि देशको प्रधानमन्त्रीले कि त्यो प्रधानमन्त्रीको छोरीले इमेलै चलाउन आउँदैन भने त त्यो बेग्लै कुरा हो तपाईँको, नत्र त्यसको त रिस्पोन्स त जिम्मा त लिनु पऱ्यो नि त। अनि मैले पछि आउँदाखेरि उहाँलाई मैले निर्वाचन आयोगमा भेटेँ, अनि भेट्दाखेरि उहाँलाई मैले के भने, ओहो प्रचण्डज्यू तपाईँले त 7 दिनभित्र काम गर्नुभयो नि भनेर मैले उहाँलाई व्यङ्ग्य पनि हानेँ।
अनि
अनि तपाईँ घरमा आउनुहोस्, घरमा बसेर कुरा गरौँ भन्नुभयो। घरमा जान त म गइनँ तपाईँको, यदि घरमा गयो भने त्यहाँ बिचमा चाहिँ गाडीहरू उहाँको हुन्छ, उहाँले भित्र छिराउने कुरा हुन्न, उहाँ ढोकामा कुर्न त म किन जाने। एउटा स्वच्छ छवि, स्वच्छ भावनाले यो देशलाई, यो राष्ट्रलाई, यो जनतालाई बनाउँछु मैले भने कल्पना गर्नु पऱ्यो। मैले जे छ, मैले पहिला गल्ती गरेँ गरेन यहाँका पार्टीका नेताहरूले, अब देशको लागि म 8-10 वर्ष बाँच्छु होला, देशको लागि गर्नु पऱ्यो भन्नु पऱ्यो नि। अब हिजो तपाईँको चप्पल लाएर हिँड्ने नेताहरू अहिले तपाईँको 20 जना 25 जना सेक्युरिटीको भित्र बस्नुहुन्छ, अनि जनतासँग भेट्ने प्रत्यक्ष भनेको त उहाँहरूको त भोट माग्ने बेला मात्रै हो। हजुर म फेरि फर्केर आएँ, मलाई चाहिँ हजुरहरूले सहयोग गर्नुहोस्, म हजुरहरूकै पाउमा छु भन्ने त्यही बेला भेट्ने हो जनताले। अघिपछि यदि म तपाईँ एउटा भनौँ न सामाजिक काम गर्ने अथवा कुनै पनि विभिन्न सङ्घ संस्थामा मैले भेट्न सक्दैन भने त्यो रुकुम रोल्पाको तपाईँको रामेछापको मान्छेले भेट्न सक्छ प्रधानमन्त्री? त्यो त सम्भावनै छैन।
अथवा भेटेर पनि त के हुँदो रहेछ र,
भेटे पनि केही कामै हुँदैन।
होइन?
मलाई चाहिँ तपाईँ नेताहरूसँग फोटो खिच्न मन लाग्दैन। अब यहाँ चाहिँ कस्तो बसेछ ट्रेन भने फोटो खिच्ने अनि सामाजिक सञ्जाल फेसबुकमा अपलोड गर्ने, त्यो गरेर त विकास त हुँदैन।
भनेपछि नेपालमा चाहिँ यो नेपालको नेताहरू देश विकास गर्ने कुरामा चाहिँ कति पनि सिरियस तपाईँले पाउनु भएन।
छैन,
यिनीहरू जति बेला पनि सरकारमा जाने, सरकारमा गइसकेपछि त्यो सरकार टिकाएर कसरी बस्ने भन्ने कुरामा चिन्तित हुने सिर्फ त्यति।
हो, त्यति हो।
यसरी त कसरी हुन्छ र?
अहिले यस्तै भइरहेछ। अहिले तपाईँ 46 सालपछि हेर्नुहोस्,
अब यस्तै भइरह्यो भने के हुन्छ?
यो व्यवस्था पनि खारेज हुनसक्छ कुनै पनि बेला। जनता ओर्लेपछि जनताको अब जनताभन्दा ठुलो त कोही हुन सक्दैन, हो, हुन सक्दैन।
कोही पनि हुन सक्दैन।
अहिले त यिनीहरूले चाहिँ नि जसरी पनि उनीहरूको पद जोगाउनु छ, राज्य सत्ता कब्जा गर्नु छ उहाँहरूले जसरी पनि, त्यसमा आफ्नै मान्छे, छोरा छोरी, भान्जा भतिज, नयाँ मान्छे त्यहाँ छिराउनु छ। अनि त्यो भएपछि त तपाईँको नेता भनेको त राष्ट्रको नेता हुनु पऱ्यो नि त, पार्टीको होइन नि त। यदि अहिले उहाँको माओवादी पार्टी होला, नेता त प्रधानमन्त्री त हामी सबै जनताको राष्ट्रको प्रधानमन्त्री हो नि त, उहाँले हेर्ने दृष्टिकोण गर्नु पऱ्यो नि त।
प्रधानमन्त्री हो।
अब अस्तिको बजेट भाषण लास्ट इयरमा मैले देखेको तपाईँको न्युजमा प्रचण्डको क्षेत्रमा बजेट, शेरबहादुरको क्षेत्रमा बजेट, अनि प्रकाश शरण महतको क्षेत्रमा बजेट। अब मेरो क्षेत्रमा मन्त्री छैन भने त्यो ठाउँ चाहिँ जहिले पनि हामी चाहिँ त्यस्तै बस्ने ढुङ्गेकोमै, त्यस्तो पनि कार्यनीति हुन्छ। त्यो ठाउँको पनि काभ्रेको पनि जनता होला नि त, त्यो पनि रुकुम रोल्पाको पनि जनता होला नि त तपाईँको। ठिक छ, काभ्रेमा उत्पादन भएन होला, मन्त्री सचिव उत्पादन हुन सकेन होला, तर यदि छैन भने त्यो ठाउँलाई अपहेलना गर्न मिल्छ?
यो चाहिँ जसको हातमा शक्ति छ त्यसले सम्पूर्ण रूपमा त्यो शक्तिको दुरुपयोग गरेको उदाहरण चाहिँ यही नै हो।
एकदम एकदम एकदम।
मतलब विदेशमा बस्नु भएको छ, त्यहाँको वातावरण हेरिराख्नु भएको छ, त्यहाँको विकासको गतिलाई हेरिराख्नु भएको छ, काम गर्ने तौर तरिकालाई हेरिराख्नु भएको छ, नेपालको पनि हेरिराख्नु भएको छ, जन्मेदेखि अहिलेसम्म हेरि त राख्नु भएको छ नि होइन? त्यो किन विकास हुँदो रहेछ विदेश र नेपाल किन विकास भइराखेको छैन? एक वाक्यमा भन्नुपर्दा के भन्नुहुन्छ?
उहाँ सिस्टम हुन्छ, सिस्टमको कसैले पनि तलमाथि गर्न मिल्दैन। यदि सिस्टममा तलमाथि गयो भने त्यो चाहिँ नि जेल सजाय उसले पनिसमेन्ट बेहोर्नुपर्छ। यहाँ चाहिँ तपाईँको आफ्नो मान्छेलाई ठेक्कापट्टा दिएको हुन्छ, अनि त्यस कारणले गर्दाखेरि तपाईँ यहाँ नीति छैन कि तपाईँको नीति नियम त बनाउनु पऱ्यो नि तपाईँको। यहाँ त सांसदले त तपाईँको चाहिँ मन्त्रीले त के गर्ने भन्ने नीति नियम नै छैन, पेपरमा छ तर इम्प्लिमेन्ट हुँदैन। उहाँहरूले त नीति नियम कुन चाहिँ परिवर्तन गर्नु पऱ्यो, कुन चाहिँ के गर्नु पऱ्यो, त्यो गर्नुपर्ने त उहाँहरूले त के भन्छ, कुन पार्टीको मान्छेलाई के गर्ने, कसरी आफ्नो मान्छे त्यहाँ पुर्याउने, त्यो सोचमा बसेर त हुँदैन नि। त्यो त day to by day to तपाईँको यो अहिले बाटाघाटा यो तपाईँको मेरै काभ्रेबाट चाहिँ तपाईँको यो के भन्छ पाँचखाल जाने बाटो, धुलीखेलबाट लामीडाँडा जाने बाटो म अस्ति गएँ, त्यो तपाईँको अहिले 3-4 वर्ष भयो त्यो त्यस्तो छ कि तपाईँको। त्यो त ठेकदारलाई जसले ठेक्कापट्टा पाएको छ त्यसलाई लिएर तपाईँ राज्यले सजग गर्न सक्दैन, नीति बनाउनु पर्दैन। नीति कसरी बनाउने भने यिनीहरूले ठेक्कापट्टा गर्ने बेला पनि कमिसन लिन्छ तपाईँको। कमिसन लिएपछि त्यो ठेकदारको दोषी छैन, ठेकदारले काम गर्यो भने घाटा हुन्छ, किन गर्ने भनेर कामै गर्दैन।
कुरा जोडिएर फेरि पनि आउँछ त्यही राजनीति
त्यही राजनीति हो।
र उहाँहरूलाई दुईवटा कुराको मोह भयो, एउटा सत्ताको अर्को पैसाको।
पैसाको
काम त्यसकारण भइराखेको छैन, हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
भइरहेको छैन। हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले बृहस्पति लामासँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोवल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by
Nepal वायु सेवा निगम, राष्ट्रिय ध्वजवाहक।
नेपाल टेलिकम देशको सम्पत्ति।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
राष्ट्रिय वाणिज्य ब्याङ्क, सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।
यही पहिचान यो देशको, यही आयाम यो राष्ट्रको, संवाहक हो यो शान्तिको, चिनारी हो यो नेपालीको, पाइला उन्नतिको, गर्व यो देशको, गौरव नेपालीको, प्रतीक यो शान्तिको।
नेपाल वायु सेवा निगम, राष्ट्रिय ध्वजवाहक।
जहाँ सपना छन् त्यही भरोसा, भरोसा छ हाम्रो हुन्छन् अवश्य पुरा। जीवनका अनेक।
भनेकै वर्ल्ड लिङ्क।
कति वर्ष पुग्नुभयो?
नेपालमा पहिलोपल्ट टेलिफोन जडान गरेको सालमा जन्मेको म।
ओहो, भनेपछि 100 वर्षभन्दा बढी पुग्नुभयो।
हाम्रो पालामा सरकारको मात्र थियो।
अहिले चाहिँ नेपाली जनताको साझा सम्पत्ति हुनुका साथै राज्यलाई धेरै कर तिर्ने र राष्ट्र निर्माणमा टेवा पुर्याउने भएको छ।
हामीले बोलेको लेखेको कुरा आँखा झिम्काउन पाएको छैन, संसारभरि पुग्छ।
अहिले त झन् अत्याधुनिक सेवाहरू पनि ल्याइरहेको छ नि।
हुनु पनि पर्छ नि। नेपाल टेलिकम देशको सम्पत्ति।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
पाइला सपनाको भरोसाले हिँड्छ। कठिन भए नि आफ्नो सपना आफ्नै हुन्छ।
आफैलाई खोज्छ, आफ्नो मनको आवाज आफ्नै हुन्छ।
कथा साहसको आँट कोरिदिन्छ, व्यथाको कथा पनि आफ्नै हुन्छ। आफ्नै सुन्ने, आफैलाई खोज्ने नयाँ युगमा पनि आफ्नो भनेको आफ्नै हुन्छ। राष्ट्रिय वाणिज्य ब्याङ्क, सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।